नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। रितेश पोर्तेल विरुद्ध सदर थानामा दुईवटा प्राथमिकी दर्ता, हाइकोर्टको आदेशलाई झुटो प्रचार गरेको आरोप। राष्ट्रिय राजमार्ग 10 आजदेखि मर्मतीको निम्ति पूर्ण रूपमा बन्द। कालेबुङ जिल्ला अदालतद्वारा एनडिपिएस कानुन अन्तर्गत एकजना व्यक्तिलाई सुनाइयो 10 वर्षको सजाय। सिटी अटोलाई स्कुलको बसले धक्का दिँदा उक्त सिटी अटो फुटपाथमा चढेपछि सिटी अटोको चपेटमा परेर एकजना महिलाको भयो बीभत्स मृत्यु।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। गत 2 जुलाईमा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 31 को नगर पार्षद रितेश पोर्तेलले सहरको डिबी गिरी रोड परिसरमा रहेको प्रणय राईको हाइराइज बिल्डिङलाई 15 दिनभित्रमा तोड्ने आदेश हाइकोर्टले जारी गरेर पनि उक्त बिल्डिङ नतोडिएको आरोप लगाएका थिए। आज प्रणय राईको पक्षमा मुद्दा लडिरहेको अधिवक्ताहरूले रितेश पोर्तेलले उच्च अदालतले दिएको निर्देशलाई गलत प्रकारले प्रचार गरेको र प्रणय राईलाई बदनाम गर्ने प्रयास गरेको बताएका छन्। अर्कोतिर प्रणय राई र दावा साङ्गेले रितेश पोर्तेल विरुद्ध सदर थानामा मानहानिको आरोपमा मुद्दा दर्ता गरेका छन्।
आज हामी यहाँ प्रेस गिल्डमा भेला हुनुको एउटा कारण चाहिँ जुन चाहिँ हिजो हाम्रो so-called ex chairman, municipality chairman Ritesh पोर्तेलले जुन चाहिँ कमेन्ट गर्नुभएको थियो यहाँ आएर है, जुन चाहिँ पनि अब यो हाई राइज बिल्डिङ्स डिमोलिसनको बारेमा भन्नुभएको थियो, त्यो चाहिँ एकदमै डिफेमेटरी, रङ, फल्स र गलत इन्फर्मेसन उहाँले दिनुभएको छ मेरो क्लाइन्ट मिस्टर प्रणय राई एन्ड सन्सको एगेन्स्टमा। र त्यसको लागि मात्रै हामी आएको हो, हामी लिगल्ली जवाब दिनुको लागि आएको यहाँ।
विगत केही दिन अघिदेखि लगातार रूपमा परेको पानीले राष्ट्रिय राजमार्ग 10 को विभिन्न क्षेत्र क्षतिग्रस्त बनाएको थियो। यसै अनुरूप राष्ट्रिय राजमार्ग आजदेखि मर्मतीको निम्ति पूर्ण रूपमा बन्द रहनेछ। कालेबुङ जिल्लापालले एक अधिसूचना जारी गर्दै अन्य वैकल्पिक बाटो भएर यात्रा गर्न आग्रह गरेका छन्। जबसम्म जिल्लापालद्वारा राष्ट्रिय राजमार्ग सुचारू बनेको सूचना प्राप्त हुँदैन, तबसम्म आफ्नो सुरक्षालाई मध्यनजर राखेर वैकल्पिक मार्ग भएर यात्रा गर्नुपर्नेछ। कालेबुङ जिल्ला बनेपछि बुधबार लागु औषध निरोधक ऐन अन्तर्गत एक लागु औषध कारोबारीलाई 10 वर्षको कैद साथै 1 लाख रुपियाँ जरिमानाको सजाय सुनाएको छ। अतिरिक्त जिल्ला न्यायाधीश तथा विशेष न्यायाधीश नन्द दुलाल कालापहारको अदालतले 2021 को एउटा मुद्दामा राष्ट्रिय राजमार्ग मल्ली निवासी नुरुल हकलाई दोषी ठहर गर्दै 10 वर्ष कैद र 1 लाख जरिमानाको सजाय सुनाएको हो। यस मुद्दाका सरकारी वकिल मजहर अली, उत्तम राय चौधरी र नवीन प्रधान तिनैजनाले उनीविरुद्ध प्रशस्त प्रमाणसहित राज्यको पक्षमा वकालत गरेपछि यो सफलता प्राप्त गरेको हो। राजमार्गमा स्कुटरमा 335 एसपी ट्याब्लेटसहित हकलाई पुलिसले पक्राउ गरेपछि कालेबुङमा मुद्दा चलिरहेको थियो। मङ्गलबार अदालतले हकलाई दोषी ठहर गरेकोले बुधबार उक्त सजाय दिएर लागु औषध ओसार प्रसार गर्नेलाई ठूलो पाठ दिएको छ। अधिवक्ता उत्तम राय चौधरीले यो ऐतिहासिक घटनाबाट जिल्ला र राजमार्गमा लागु औषध कारोबार गर्नेलाई पाठ मिलेको बताए। उनले एनडिपिएस ऐनको धारा 22C अन्तर्गत अभियुक्तलाई सजाय सुनाएको पनि जानकारी दिएका छन्।
आज हाम्रो कोर्टमा this is the first time in NDPS केसमा, NDPS case number 5 of 21 मा स्टेट भर्सेस नुरुल हक भन्ने एकजना एक्युजलाई दोषी प्राप्त गर्नुभयो। हाम्रो एडिसनल सेसन जज र स्पेसल जज उहाँ हुनुहुन्छ नन्द दुलाल कालापहारले। र उहाँको सजाय चाहिँ हिजो नै सुनाउनु भएको थियो र आज सेन्टेन्स सुनाउनु भयो। र त्यसमा चाहिँ तब उहाँको सजाय चाहिँ 22C of NDPS एक्टमा उहाँको सजाय 10 सालको निम्ति भएको छ र 1 लाख रुपियाँ फाइन गर्नुभएको छ। र त्यसमा 1 लाख रुपियाँ फाइन नतिरेको खण्डमा चाहिँ 6 महिना अझै राइगरियस इम्प्रिजनमेन्ट हुनेछ।
सिटी अटोलाई स्कुलको बसले धक्का दिँदा उक्त सिटी अटो फुटपाथमा चढ्यो। उक्त घटनामा सिटी अटोको चपेटमा परेर एकजना महिलाको बीभत्स मृत्यु भएको छ। यो घटना बुधबार सिलगढीको हस्पिटल मोड नजिक भएको। मृतक महिलाको नाम राखी विश्वास राई हो।
तिनी सिलगढी रविन्द्रनगर निवासी थिए। उक्त महिलाको एकजना 3 वर्षीय नानी पनि छ। प्राप्त जानकारी अनुसार महिला आफ्नो बहिनीसित घरको अति आवश्यक सामानहरू किन्नका लागि बजार आइरहेका थिए। यसै अवधि सडक दुर्घटनामा महिला गम्भीर रूपले घाइते भए। घटनापछि महिलालाई तत्कालै जिल्ला अस्पतालमा लगियो, जहाँ तिनको मृत्यु भयो। पुलिसले सम्पूर्ण घटनाको जाँच सुरु गरेको छ। सिटी अटोलाई पछिल्लोतिरबाट स्कुल बसले जोडले धक्का दिएपछि नै उक्त बीभत्स दुर्घटना भएको बताइएको छ।
ট্রাফিকের তো রুল ওইরকমই, তোরা ওইভাবে রুল তৈরি করে দিয়ে গাড়িগুলোকে ছেড়ে দেয়। ছেড়ে দেওয়ার পরে এরা দাঁড়ায় থাকার পরে এসে ভয়ঙ্করভাবে
আমি মানবো না তো দাদা, আমি মানবো না দাদা, আপনি আমাকে বলেন তো।
ভয়ঙ্করভাবে মারে, মাথায় লাগে, ঠ্যাং ভেঙে যায়।
আমি
হ্যাঁ,
ও দাদা, ও দাদা, দাদা, আমি মানবো না তো।
যেটুকুনি আমি ওর থেকে শুনতে পারলাম, আমি তো মার্কেটে ছিলাম, বলতে পারিনি।
ও দাদা,
হ্যাঁ, গাড়ি ধরা পড়েছে নাকি শুনতে পারলাম, পুলিশ এসেছিলো।
আমি মান
হ্যাঁ, 100 বার কমপ্লেন দেবো, কমপ্লেন দেবো না, এত বড় একটা ঘটনা, বাচ্চাটা 3 বছর বয়স, স্কুলে ছিল।
দাদাকে বলতে দাও, আমি এটা মানবো না। আমার গোপালের কিছু হবে, আমি এটা মানবো না।
হ্যাঁ হ্যাঁ হ্যাঁ, ভয়ঙ্কর ভয়ঙ্কর ব্যাপার, ওকে ছাড়া নেই তো, কোনোভাবেই ছাড়া নেই, কিন্তু আবার ওকে
আমার গোপালের কিছু হলে হলো, আমার বোনকে লাগবে, আমার বোনকেই লাগবে।
ঠিক আছে, দাঁড়াও।
আমি জানি না তো ও কেন ভেতরে ঢুকিয়ে দিল।
11 তারিখে ওর বাড়িতে গৃহপ্রবেশ, মার্কেট করতে এসেছিল 11 তারিখে।
আমার আমার বোনকে না, আমার বোনকে না, ওকে বলো দিয়ে যেতে।
হ্যাঁ, ওরা দুজন বেরিয়েছিল, এই যে বাজার ওর হাতে ছিল। আমার নাম সুনীল চন্দ্র নাগ।
खरसाङ खण्ड अन्तर्गत महानदी क्षेत्रमा गएको पहिरोले महानदीको 63 पाखा गाउँलाई नै खतरा बनाएको छ। उक्त पहिरोले NH 55 सबै तानेर लगेपछि साना गाडीहरू रेलको लिक भएर कुद्न बाध्य भएको छ। सोमबार बिहान गएको पहिरो अहिले बढेर झन ठूलो भएको छ भने वरिपरिका घरहरूलाई ठूलो खतरा उत्पन्न भएको छ। पहिरोले चर्किएको घरहरू अझ पहिरोले लाने अवस्थामा रहेको छ। पहिरो प्रभावित घरहरू अझ धेरै बढेको छ भने पहिरो प्रभावित परिवारहरूलाई नजिकतिरको पक्का घरहरूमा रेन्टमा राखिएको छ। पहिरोले मोती बराइलीको घर पहिलेबाटै पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो भने मदन भुजेलको घर र समीर घतानीको घर अहिले पूर्ण रूपमा खतरामा देखिएको छ भने अन्य धेरैको घरहरू पहिरोको चपेटमा परेको छ। यस पहिरोलाई झट्टै मर्मती गरेर महानदीको 63 गाउँलाई बचाउन सकिने देखिएको छ। यस पहिरो विषयमा महानदी ग्राम पञ्चायत प्रधान पासाङ शेर्पाले पत्रकारहरूसित कुराकानी गर्दै पहिरो पीडितहरूलाई पञ्चायतले गर्न सक्ने सबै प्रकारको सहयोगहरू गरेको बताएका छन्।
लाई पनि जनाइसकेको छौँ। ठुलो यो मालवहन गाडीहरूले अझै त्यहाँ थर्काएर अझै विकराल रूप लिनु सक्छ भनेर हामीले बार बार भनिसकेको छौँ र पनि यो अलिक अनदेखा नै हुँदैछ। गाडीहरू आएको आएकै गर्छ र साधारण जनता आवेशमा आएर कुनै घटना भयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने? किन भन्दाखेरि यो विकराल रूप लिएको छ। यो पहिरोले कतिजनाको बास टुटेको छ, घरबार छैन, त्यो अवस्थामा पुगिरहेको छ। र हिजो मात्रै एनएसको आरओ साहब आउनुभएको थियो, हामीले उहाँहरूलाई निरीक्षण गरायौँ, गराउनु त, तर यो रातभरिको पानीले अझै यसलाई ठुलो रूप लिएको छ। यस्तो घटना भइरहेको छ यहाँ। एउटा त हामीले अब आर्थिक सहयोग त हाम्रोमा त्यत्रो राशिहरू छैन र पनि उहाँहरूलाई एउटा बस्ने व्यवस्था, छतको व्यवस्थाहरू र एक दुई दिन चलाउने रासिनपातहरू चाहिँ हामी समाजबाट नै व्यवस्था गरेको छौँ। पुनर्वासको लागि चाहिँ हामीहरू अब ठुल्ठुलो अधिकारीहरूलाई चिठी लेख्दैछौँ समाजको तर्फबाट, उहाँहरूको के कस्तो हामीलाई सुझाव आउँछ त्यही प्रकारले हामी अघि बढाउनेछौँ। अब उहाँहरूलाई केही न केही त गरिदिनु पर्यो, उहाँहरूको घरद्वार।
मिरिक खण्ड अन्तर्गत पर्ने तराईको सीमावर्ती क्षेत्र लोहागढमा आज बिहानै जङ्गली हात्तीले स्थानीय निवासी राजेन्द्र तुरीलाई घाइते बनाएको छ। घाइते अवस्थामा गाउँलेहरूको सहयोगले उपचारको निम्ति मेडिकल कलेजमा लगिएको छ। यो घटना बिहान आफ्नो खेतबारी भारत नेपाल सीमा नजिकै जरुवा किनारको छेउमा भएको घटना हो। तुरीलाई जङ्गली हात्तीले कुल्चेका कारण भित्री दखल रहेको परिवार पक्षबाट जानकारी प्राप्त भएको छ। सहकारी विभाग तथा ग्रामीण विकास विभागका नवनियुक्त मन्त्री अरुण कुमार उप्रेतीको अध्यक्षतामा आज विभागको तादोङस्थित सम्मेलन हलमा समन्वय बैठक सम्पन्न भएको छ। आफ्नो सम्बोधनमा मन्त्रीले न्यानो स्वागतका लागि विभागप्रति कृतज्ञता व्यक्त गर्दै विभागको काम कारबाहीलाई अगाडि बढाउन समन्वयको महत्त्वमा जोड दिए। उनले मुख्यमन्त्रीको सुनौलो सिक्किम समृद्ध सिक्किमको दृष्टिकोणको प्रशंसा गरे र अधिकारीहरूलाई राज्य सरकारसँग नजिकबाट सहकार्य गर्न प्रोत्साहित गरे। उनले पदाधिकारीमा टिमवर्क, समर्पणको आवश्यकतामा जोड दिएका छन्।
भिख माग्ने बहाना गरेर चोरी गर्ने बन्जरा समूहको एकजना सदस्यलाई सिलगढीको भक्तिनगर थाना पुलिसले पक्राउ गरेको छ। पक्राउ पर्ने महिलाको नाम बाबुनी वेद हो। तिनी पश्चिम बर्धमान निवासी हुन्। प्राप्त जानकारी अनुसार गत 30 जुनमा सिलगढीको इस्कन रोड संलग्न ज्योतिनगर इलाकामा एउटा घरमा चोरी भएको थियो। घटनापछि 1 जुलाईको दिन भक्तिनगर थानामा चोरी भएको बारे लिखित अभियोग दर्ता गराएको थियो। यसपछि घटनाको जाँच गर्दा सीसीटीभी फुटेजको आधारमा मङ्गलबार राति महिलालाई इस्कन रोड इलाकाबाट पुलिसले पक्रिए। सोधखोज गर्दा चोरी गरेको सुनको गहना पनि तिनीबाट पुलिसले उद्धार गरेपछि महिलालाई पक्राउ गरेको बताइएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ पाँच तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पुनः विस्तारमा। असारे झरीमा पानीबाट गाउँ जोगाउन पाइप प्रदान गरेपछि बुमफिल्ड गाउँ सेवा सङ्घद्वारा गोजमुमो अध्यक्ष विमल गुरुङप्रति आभार प्रकट गरिएको छ। दार्जिलिङको मिलन बस्तीमा पानी पसेर बिगार नहोस् भन्ने हेतु गुरुङले 20 वटा पाइप प्रदान गरेका छन्। यस कार्यप्रति आभार व्यक्त गर्दै सेवा सङ्घले भविष्यमा पनि सहयोगको आशा गरेको बताएको छ।
किनभने आज हामीलाई यो समाजलाई हाम्रो श्रीमान विमल गुरुङज्यूले जुन यस्तो अवस्थामा हाम्रो गाउँठाउँ परेको, चपेटामा परेको थियो, यसलाई उहाँले सहयोगको निम्ति हामीलाई त्यो जुन हाम्रो कति 36 घर, एउटा मिलन गाउँमा 36 घर जुन पानी बग्नेको बगेर चाहिँ ठुलो यसले पहिरोको रूप लिएको थियो। तसर्थ त्यसलाई रोकथाम गर्नुको लागि अहिले त्यो पानीलाई एक बाटोबाट लानुको लागि भविष्यमा यो अलिक ठुलो नहोस् भनेर, कुनै नराम्रो अप्रिय घटना नघटोस् भनेर उहाँले आफ्नै तर्फबाट हामीलाई 20 वटा पाइप आज प्रदान गर्नुभयो।
तसर्थ हामी समग्र हामी गाउँ सेवा सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वृक्षको माध्यमबाट प्राकृतिक सन्तुलन गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा दार्जिलिङको एक गैर सरकारी संस्था डिएलआर प्रेरणाले दार्जिलिङ पुलबजार खण्डको लवर लिङतेनमा विभिन्न प्रजातिको बिरुवा निशुल्क रूपमा प्रदान गरेको छ। युवा सङ्घको मुख्य पहलमा एग्रो फरेस्ट्री अधीनस्थ गाउँका विभिन्न सदस्यहरूको चिन्हित जमिनमा बिरुवा वितरण गरिएको थाहा लागेको छ। कार्यक्रममा डिएलआर प्रेरणाको पक्षमा सन्तकुमार ठटालको विशेष उपस्थिति रहेको थियो भने उनैको उपस्थितिमा बिरुवाहरू वितरण गरिएको थियो। उक्त पहलको निम्ति स्वयंसेवी सङ्घको पक्षमा प्रताप छेत्रीले संस्थाप्रति आभार प्रकट गरेका छन्।
र यो बिरुवा वितरण हाम्रो प्रथमचोटि हो र यसलाई केही दिन अघि मैले यहाँको भूमि चिन्हित अथवा GPS track गरेर यहाँका यस युथ स्वयंसेवक युथ क्लबका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूको भूमि चिन्हित अथवा GPS track गरेर त्यो प्रक्रियालाई अघि बढाएर उहाँहरूको नामावली निकाले बापत आज उहाँहरू यस बिरुवाको निम्ति लाभान्वित हुनुभएको छ र सर्वप्रथम यस बिरुवालाई निःशुल्कमा वितरण गर्नुहुने हाम्रो।
वर्षाको मौसममा वाहनहरू तीव्र गतिमा चलाउँदा सडक दुर्घटना अधिक जसो हुने गर्दछ। यसैले वाहनहरूको रफ्तारमाथि लगाम लगाउनको लागि Siliguri Traffic Police speed vision radar लिएर सडकमा ओर्लिएको छ। यसले गर्दा वाहन चालकले सीमित स्पिडमा वाहन चलाओस् साथै दुर्घटना नहोस् भन्ने उद्देश्य रहेको बताइएको छ। यसको साथै भक्तिनगर ट्राफिक पुलिसले गत केही दिन अघिदेखि तीव्र रफ्तारमा वाहनहरू हाँक्नेहरूमाथि ब्रेक लगाउनका लागि अभियान चलाइरहेको छ। आज बङ्गाल सफारी पार्क नजिक पनि उक्त अभियान चलाइयो। यस अवधि ट्राफिक पुलिसले स्पिड भिजन रडार लगाएर तीव्र रफ्तारमा हाँक्ने वाहनहरूको चलान काट्यो। पुलिस सूत्र अनुसार आज लगभग 37वटा वाहनको चालान काटेको बताइएको छ। आगामी जिल्ला स्तरीय 210औं भानु जयन्ती समारोह सम्बन्धी समीक्षा बैठक आज डिएसी सोरेङको सम्मेलन हलमा सम्पन्न भएको छ। धीरज सुवेदी जिल्ला कलेक्टर सोरेङको अध्यक्षतामा भएको बैठकमा नकुल प्रधान एसपी सोरेङ, डिआर विष्ट एडिसी सोरेङ आदिको उपस्थिति रहेको थियो। बैठकमा तयारी र प्रबन्धका विभिन्न पक्षमा विस्तृत छलफल भएको थियो, जसमा डिसीले महोत्सवलाई सफल बनाउनका लागि लाइन विभागबाट सहयोग र समन्वय गर्न आग्रह गरेका छन्। महोत्सवमा अन्तर कलेज डिबेट, अन्तर विद्यालय एक्सटेम्पोर, अन्तर विद्यालय कविता वाचन लगायतका विभिन्न प्रतियोगिताहरू आयोजना गरिने जानकारी प्राप्त भएको छ। Mirik Truck Driver Owners Welfare Association मिरिकले आज मिरिक तामाङ युथ होस्टेलमा वार्षिक सम्मेलनको आयोजना गर्यो। कार्यक्रममा 40 वर्षदेखि ट्रक कुदाएर आफ्नो पूर्ण जीवन चालक पेसामा बिताएको हुनाले चालक नन्दकुमार तामाङलाई विदाई एवं सम्मान पनि जनाएका छन्। सोही कार्यक्रममा सभाको साथमा पुरानो समिति विघटन गरेर Mirik Truck Driver Owners Welfare Association मिरिकको अध्यक्ष मणिकुमार तामाङ अनि महासचिव चिरन छेत्रीलाई चयन गरिएको छ।
अब हाम्रो यो मिरिक जुन चाहिँ चालक सङ्गठन भनौँ, एसोसिएसन भनौँ, यसको अब धेरै वर्ष पछाडि आज हामीले यो सम्मेलन सम्पन्न गर्न सक्यौँ र यस सम्मेलनमा अहिलेसम्मको जति रहल, हाम्रो जति असुविधाहरू त्यसको चर्चा परिचर्चा पनि गऱ्यौँ र आगामी दिनमा अब यस सङ्गठनले धेरै प्रकारको सरकारी सहुलियत विषयमा पनि अगाडि हामी कार्यक्रम गर्ने, सरकारी सहुलियतहरू कसरी लिने।
वन विभागको जमिनमा अवैध रूपले चिया बगान लगाएको थियो। हाइकोर्टको आदेशपछि आज सम्पूर्ण चियाका गाँचहरू उखेलिदिएको छ। स्मरण रहोस्, डाबग्राम फुलबारी अन्तर्गत फाराबारी नेपाली बस्ती इलाकामा सरकारी धेरै बिघा जमिनमा चिया बगान लगाएर एकजना व्यक्तिले व्यवसाय गरेर राम्रो कमाई गरिरहेका थिए। उक्त व्यक्तिले त्यो जमिन आफ्नो रहेको दावी गरेको छ। वन विभागले उक्त व्यक्तिलाई जमिनबाट चियाका गाछहरू हटाउने निर्देश दिए तापनि तिनले मानेनन्। पछि तिनले हाइकोर्टमा मामिला दर्ता गरे। धेरै लामो समयसम्म केस चलेपछि हाइकोर्टले कब्जा गरेको जमिन मुक्त गराउने निर्देश दिएको छ। उक्त निर्देशअनुसार आज धेरै सङ्ख्यामा पुलिस बल अनि वन अधिकारीहरूको उपस्थितिमा वन विभागको जमिनलाई खाली गराउने काम सुरु गरेको छ।
আমার ডেজিগনেশনটা একটু বলবেন।
আমি রাজীব লামা, ADFO Baikunthapur.
আচ্ছা, আজকে এই যে চা বাগানটা কেন উচ্ছেদ করা হচ্ছে একটু বলবেন?
এটা হচ্ছে আমাদের ফরেস্ট ল্যান্ড। আমরা মাননীয় হাইকোর্ট সার্কিট বেঞ্চ জলপাইগুড়ি থেকে অর্ডার পেয়েছিলাম এপ্রিল মাসে। এবার তার অর্ডার আমরা ফলো করি, আমরা আজকে এভিকশন ড্রাইভ শুরু করছি।
কত সালে এটা হয়েছিল?
এটা প্রথম এফআইআর হয়েছিল 2009-এ, তারপর থেকে কেস চলছিল। এবার রিসেন্টলি আমরা যে অর্ডার পেয়েছিলাম তার অনুযায়ী আমরা এটা কাজ করছি।
এটা কি ফরেস্ট ল্যান্ড?
হ্যাঁ, এটা ফরেস্ট ল্যান্ড, এটা ফারাবাড়ি বিট, ডাবগ্রাম রেঞ্জ আর DG 14 compartment.
কতটা এরিয়া আছে এখানে যেটা ফরেস্ট ল্যান্ডের?
এটা 0.96 হেক্টর।
এই যে কিভাবে সরকারি জমি এভাবে একটা দখল হয়ে গেল এটা?
এটা দখল তো আপনি দেখতে পাচ্ছেন ব্যাক সাইডে যে টি বুশ লাগানো হয়েছিল, চা গাছ লাগানো হয়েছিল।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मका फुटबल खेलाडी हुन् सेलेम्बुङ चियाबारी हर्कमान गाउँका 76 वर्षीय नन्दे राई। सेलेम्बुङ चियाबारी नामको टिमलाई प्रतिनिधित्व गर्दै भारत तथा नेपालका विभिन्न स्थानमा आफ्नो उत्कृष्ट प्रस्तुति दिएका तिनलाई त्यस समय बरो समेत लाने गरिएको स्वयंले बताएका छन्। आफ्नो समयमा पैदल यात्रा गरेर फुटबल खेल्न जानुपर्ने सङ्घर्षपूर्ण अनुभव साझा गर्दै तिनले फुटबलसँगै भलिबल खेलमा समेत आफू पारङ्गत रहेको उल्लेख गरे। आजभोलि खेलबाट युवा पुस्ताको चासो हराएर गएको मन्तव्य जाहेर गर्दै तिनले मोबाइल तथा सोसियल मिडियामा अधिकतम समय खर्चने युवा जमातलाई खेलतर्फ अग्रसर गराउनु आजको आवश्यकता रहेको बताएका छन्।
म अहिले 76।
76 वर्ष। तपाईँको नाम के हो?
नन्दे राई।
नन्दे राई भन्छ है।
हजुर।
ठेगाना?
सेलेम्बुङ सेट हर्कमान गाउँ।
हजुर।
खोइ, भलिबल त म सानै उमेरदेखि खेलेको।
हजुर।
फुटबल पनि 14-15 वर्षदेखि खेलेको। खेल्नु चाहिँ मलाई चाहिँ फुटबल नै मनपर्छ रुचि।
हजुर।
भलिबल त्यति मन पर्दैन र पनि खेल्थेँ।
हजुर।
तर फुटबल चाहिँ खुब उ लाग्छ क्या। हाम्रो त खालि सेलेम्बुङबाट नै, गाउँबाट। अब कोही कोही बेला पाखा गएँ, कोही कोही बेला, कोही कोही बेला सुकिया केटाहरूले बोलाएर गएँ, त्यता पनि खेलेँ। यता नागरिकले मर्मातिर लग्यो, त्यता पनि गएँ, पर गएँ यता हजुर, सियोकबाट यता नेपालतिर गएँ। भलिबल दुइटै। अब त सबै मरिसक्यो। यो अमिर चन्द्र भन्ने राई थियो।
हजुर।
अनि प्रसाद सुब्बा भन्ने थियो, अन्त बसन्त गुरुङ भन्ने थियो, बितिसक्यो नि।
श्रीबहादुर छ अहिले।
अहिले एउटा श्रीबहादुर भन्ने चाहिँ छ। मैले लिइनँ कसैबाट, किन त्यो टाइममा त अब आफै आफै कोच र आफै कोचबाट लिनु अन्त यहाँ गाउँमा त्यस्तो थिएन सिकाउनेहरू कोही पनि, आफ्नै इन्ट्रेस्टले आफै नै।
हजुर।
केटाहरूलाई बरु म दिन्थेँ उल्टा, यसो उसो गर भनेर हो, आफ्नै उसले नै खेलेको म त। कष्ट त बहुत थियो नि। अब जानुपर्ने हिँडेर टाढो टाढो, अब बौद्ध धामतिर गयो, हिँडेर गयो, खाजा बोकेर जान्थ्यौँ। आफ्नो इन्ट्रेस्ट त्यस्तो थियो। खाजा बोकेर गयो, खायो ओऱ्यो, फेरि उहाँ खेल्यो, फेरि हिँडेर आयो राति 8-10 बजीतिर। यता जान्थ्यौँ, यता ओकालीतिर गएँ, यता सियोकबाट जाउँ भनेर जान्थ्यौँ, उहाँ साथीहरूले वहाँबाट हिँडेर गयो, फेरि हिँडेर वहाँ बास बस्यो, बास फेरि यहाँ आयो। फेरि यहाँ नागरी गएँ, नागरी केटाहरूले लगेर यता मर्मा लग्यो। यहाँबाट नागरी बास बसेँ, नागरीबाट फेरि मर्मा गयो, मर्माबाट नागरी, नागरी फेरि घरमा आयो। हिँडेर हिँडेर गाडीको थिएन। अब एकजना मान्छेलाई कसले गाडी दिने? आफ्नो साथीभाइले इन्ट्रेस्टले चाहिँ अब बोलाएर मलाई लान्थ्यो नि त, जाउँ भन्थ्यो। खेल्नु त्यसलाई खुब इच्छा हुन्थ्यो, हिँड्नु झैँ लाग्थेन, जहीँ भए पनि खेलेर खेल्नु भनेपछि पुगिहाल्थ्यो। खालि सेलेम्बुङ टी मात्रै हो, नाम त हाम्रो फाल्टो हुँदैन। अब जस्तो गार्डनको नाम अर्को नाम राखिँदैन, जस्तो अरूले दुनियाँभर राख्थ्यो नि, हाम्रो चाहिँ सेलेम्बुङ टी भन्यो, बस सकिगयो। खोइ अब अहिलेको त के भन्नु हामीले त, होइन, केटाकेटीलाई त अब बातै हुँदैन, उनीहरू सब आफ्नो धुनमा हुन्छ, आफ्नो आफ्नो विचारमा हुन्छ, आफ्नो आफ्नो सोचाइमा हुन्छ हो। यो भ्यालीमा त गेमै हुन छोड्यो अब किन।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।